स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगर बन्ने मूल नाराका साथ शनिबार ललितपुरको महालक्ष्मी नगरपालिका 8 को नरकोटे मचागलमा व्यापक वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। सृजनशील सेवा प्रणाली, नेपाल फुलबारी सेवा प्रणाली र नेप्को सेवा प्रणालीको संयुक्त आयोजनामा भएको यस कार्यक्रमले वातावरण संरक्षणको क्षेत्रमा नयाँ शैली स्थापना गरेको छ। कार्यक्रममा महालक्ष्मी नगरपालिकाका प्रमुख हरिगोविन्द श्रेष्ठ, उपप्रमुख लक्ष्मी महर्जन, वडा अध्यक्षहरू, वरिष्ठ हास्य कलाकार किरण केसी, ललितपुर चक्रपथ महानगर सफाई अभियान, अभिभावक सङ्घ ललितपुर, फोहोर मैला व्यवस्थापन सङ्घ लगायत सामुदायिक संस्थाहरूको सक्रिय सहभागिता रहेको थियो। सृजनशील वातावरण संरक्षण केन्द्रको नेतृत्वमा भएको यो कार्यक्रमले वातावरण संरक्षणको क्षेत्रमा हरेक नागरिकको भूमिका महत्त्वपूर्ण हुने विषय उजागर गरेको छ।
एउटा सहर सफा देखिने भयो, एउटा समाज वातावरणलाई स्वस्थ पार्ने भयो, अर्को स्वस्थ रहने भयो। यस्तो पुण्य कामको लागि यो फोहोर मैला व्यवस्था सङ्घ लगायतका थुप्रै सङ्घ संस्थाले विगत धेरै वर्षदेखि यति पुण्य काम गर्दै आएको छ र फोहोर मैला सम्बन्धी पनि कार्यको लागि रिङ रोड सफाइ होस्, इमाडोल महालक्ष्मी नगरपालिकाको अन्य ठाउँहरूमा होस्, म जहिले पनि पहिलो पाइला सारेर काम गर्न चाहिँ म अग्रसर रहेको छु भन्दै यो आज करिब करिब फुल पेन जस्तै भएको कारणले दुईटा कुरा भन्न म चाहन्छु। हाम्रो त्यो ग्वार्कोको पुलनिर त्यो अब नगरपालिकाभित्र पर्छै पर्दैन मलाई थाहा छैन, त्यहाँ पुल अत्यन्तै आवश्यकता परेको छ। मैले भिडियोमा पनि राखेर नेपाल सरकारलाई सडक विभाग अथवा त यातायात अथवा महालक्ष्मी नगरपालिका कहाँ के हो त्यो चाहिँ त्यहाँनिर आएर उतातिर अहिले यो फास्ट त्यो फ्लाइओभरबाट फर्केर अहिले जुन आइसकेपछि सल्लाह आउँछ, तर त्यहाँनिर आइसकेपछि गाडी सफा त्यहाँ टाइपको हुन्छ। त्यसको लागि महालक्ष्मी नगरपालिकाले पहल गरोस्, आफूले बल बुत्ताले सकिन्छ भने गरोस्, होइन भने सम्बन्धित ठाउँमा गएर निकाय गरोस् भन्ने एउटा मेरो सानो आग्रह अनुरोध पनि गर्छु।
केन्द्रले मिलिजुली सरसफाई समिति, झम्सिक्यो टोल विकास संस्था, महालक्ष्मी योग साधना केन्द्रसँग मिलेर यो कार्यक्रम सफल बनाएको छ।
महालक्ष्मी नगरपालिका वडा नम्बर 8मा सृजनशील सेवा प्रणाली, नेप्को नेपाल, फुलबारी सेवा प्रणालीको संयुक्त आयोजनामा आज 74वटा विभिन्न प्रजातिका बिरुवाहरू मूल सडकको किनारामा रोपेका छौँ र बिरुवालाई सानोभन्दा ठुलै रोप्नुपर्छ भन्ने हिसाबले हामीले 7-8 फिट उचाइको बिरुवा रोपेका छौँ। जुन यो वृक्षारोपण कार्यक्रममा महालक्ष्मी नगरपालिकाका आदरणीय श्रद्धेय नगर प्रमुखज्यूले शुभारम्भ गर्नुभएको थियो। त्यसमा त्यसै गरी उपनगर प्रमुखज्यू को पनि साथ थियो। त्यसै गरी 4-5 वडाका आदरणीय वडाध्यक्षज्यूहरू पाल्नुभएको थियो र वडा सदस्यज्यूहरू, फोहोर मैला व्यवस्थापन सङ्घ सोमान नेपालका पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष र अध्यक्षज्यूको पनि सहभागिता थियो। त्यसै गरी ललितपुर चक्रपथ महानगर सफाई अभियानका संयोजकज्यू लगायत फोहोर मैला व्यवस्थापन सङ्घका अन्य पदाधिकारी सदस्य साथीहरूको उपस्थिति रहेको थियो र वडा नम्बर 8का स्थानीय संस्थाहरूको पनि उपस्थिति थियो र हामीले 74वटा बिरुवाहरूमा उपस्थित भएका सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरूको नाम राखेर उहाँहरूकै नामबाट बिरुवा रोपिएको थियो, ताकि बिरुवा सबैले जोगाउनुपर्छ, सबैको दायित्व हो, हाम्रो प्राणसँग यो सम्बन्धित छ। बिना बिरुवा र बिना वनस्पति जगत, प्राणी जगतको प्राण रहन सक्दैन। त्यति आवश्यक र महत्त्वपूर्ण विषय हो यो। तसर्थ हामीले सबैलाई बिरुवा रोप्न लगाएर वातावरणप्रति एउटा सचेत र त्यसप्रति झुकाव गर्ने कार्य र जनचेतना वृद्धिको कार्य गरेका छौँ र आगामी दिनमा यो 74वटै बिरुवा हामी हुर्काउनेछौँ। यदि कुनै बिरुवा मर्यो भने हामीले फेरि त्यही प्रजातिका मिलेसम्म त्यही उचाइका बिरुवा ल्याएर यहाँ रोपेर यो 100% हुर्काउनुपर्छ र हुर्काएका छौँ। र सबैले अहिले यो बढ्दो प्रदूषण र ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज लगायतका यी वातावरणीय मुद्दाहरूमा हरियाली विकासले धेरै ती मुद्दाहरूलाई र ती प्रदूषणहरूलाई न्यूनीकरण गर्छ। त्यसैले हरियाली विकासको अर्को विकल्प छैन। त्यसैले सबैजनाले सबैले आफ्नो ठाउँबाट उपयुक्त स्थानहरूमा, चाहे सडक किनारामा होस्, चाहे सार्वजनिक स्थानमा होस्, यो बिरुवा रोपेर हुर्काउनु विकल्प छैन। त्यसैले सबैजनाले हरियाली प्रवर्धनमा लागौँ र एउटा मानिसलाई सास फेर्नको लागि 7-8वटा बिरुवाको आवश्यकता पर्दछ। त्यसैले अरूको लागि होइन, यो आफ्नै लागि रोप्ने हो, आफ्नै सन्ततिको लागि, आफ्नै समाज, आफ्नै राष्ट्रको लागि, आफ्नै विश्व नै एउटा सिङ्गो परिवार हो यो वातावरणको हिसाबमा। त्यसैले सबैजनाले यो विश्वलाई, आफ्नो ठाउँलाई स्वच्छ हरियाली बनाउनको लागि योगदान दियौँ र रोपिएका बिरुवाहरू संरक्षण कार्यमा नि उत्तिकै महत्त्वपूर्ण योगदान दियौँ।
आजको वृक्षारोपण कार्यक्रमले स्थानीय क्षेत्रमा वातावरण संरक्षणको एक नयाँ अध्यायको सुरुवात गरेको छ। विभिन्न प्रजातिका बिरुवाहरू रोपेर यो क्षेत्रलाई हरियालीयुक्त बनाउने यो पहलले भविष्यमा व्यापक सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। कार्यक्रमको मुख्य उद्देश्य स्थानीय सडकहरूलाई हराभरा बनाउनु रहेको छ। वृक्षारोपणपछि केही वर्षमा यी सडकहरू हरियालीले भरिने र प्राकृतिक सुन्दरता बढ्ने अपेक्षा गरिएको छ। यसले केवल सडकको सौन्दर्य मात्र बढाउने छैन, पैदल यात्रीहरूलाई समेत शीतलता प्रदान गर्नेछ।
यो कार्यक्रम हाम्रो संस्था सृजन सेवा प्राली, यो फोहोर मैला व्यवस्थापन र यो महालक्ष्मी नगरपालिका लगायत हाम्रो कार्यक्षेत्रमा हरियाली प्रवर्धनका कार्यक्रम गर्दै आएको संस्था हो र वृक्षारोपण या बिरुवा रोपेर यसको प्रयोजन या उद्देश्य भनेको सर्वविदितै छ। यो जुन बिरुवाले मानिसलाई आवश्यक पर्ने अक्सिजन लगायत स्वास्थ्यमा प्रभाव, नेगेटिभ प्रभावबाट मुक्त बनाउने अनेकौँ शक्तिहरू प्रदान गर्ने हुनाले हाम्रो संस्थाले यो विभिन्न हाम्रो कार्यक्षेत्रभित्र नगरको समन्वयमा, वडाको समन्वयमा यसरी बिरुवा रोप्ने वृक्षारोपण कार्यक्रम र हरियाली प्रवर्धन कार्यक्रम गरिआएको बेहोरा म हजुर समक्ष जानकारी गराउन चाहन्छु। र करिब करिब हामीले यो साल जेठमा गोदावरी खोला सरसफाइ, त्यसपछि असारमा हामीले टिकाथली महालक्ष्मी 5 टिकाथली, महालक्ष्मी 1 यो मूल सडक हाम्रो ग्वार्को चोकदेखि इमाडोल रातामकै हुँदै कृष्ण मन्दिर प्रहरी प्रभाग इमाडोलसम्म वृक्षारोपण गरेका छौँ। त्यसै गरी विगतमा रोपेका बिरुवाहरू, मरेका बिरुवाहरूलाई पुनः रोपणको कार्य पनि हामीले गरेका छौँ। र अघिल्लो शनिबार 28 गते, असार 28 गते हामीले यसको जस्ट पारिपट्टि दायाँतर्फ पनि त्यो नगरपालिकाको आयोजनामा हाम्रो पूर्ण रूपमा साथ सहयोगले हामीले यो सम्पूर्ण बिरुवाहरूको रोप्ने कार्य हाम्रो कर्मचारीहरूलाई लगाएर हामीले रोपेका छौँ। र यो कार्यमा हाम्रो संस्थाको अध्यक्ष जो सहदेव राउतजी हुनुहुन्छ, उहाँ अत्यन्त लगावका साथ वृक्षारोपण, फोहोर मैला व्यवस्थापन लगायत यस्ता कार्यमा अत्यन्त लगनशील भएकोले हामी सबैले उहाँको निर्देशनअनुसार यो कार्यमा हामी लागिरहेका छौँ।
वृक्षारोपण कार्यक्रमले वायु प्रदूषण न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। रोपिएका बिरुवाहरूले अक्सिजन उत्पादन गर्नेछन्, जसले स्थानीय वायु गुणस्तरमा उल्लेखनीय सुधार ल्याउनेछ। यो विशेष गरी सहरी क्षेत्रमा बढ्दो वायु प्रदूषणको समाधान बन्ने विश्वास लिइएको छ। रोपिएका वृक्षहरूले प्राकृतिक वातावरण अनुकूलको काम गर्नेछन्।
वातावरण बिग्रियो, वातावरण बिग्रियो भनिरहेका छौँ। फोहोर मैला व्यवस्थापनमा कामले मात्र त्यो वातावरण धेरै सप्रिने त होइन। हाराहारी 20-25% यसको सही व्यवस्थापन नहुँदा वातावरण बिग्रिन्छ र अरू पनि विभिन्न कारणले गर्दा वातावरण बिग्रिन्छ। र यी सबै धुलो, धुवाँ, हाम्रा गाडीदेखि लिएर विभिन्न चिजहरू चेक जाँच गरेर सही व्यवस्थापन हुनुपर्छ। र यसरी त्यो अहिले हाम्रो उपत्यकामा मात्र झन्डै प्रतिदिन 1500 टन फोहोर उत्पादन हुन्छ। त्यसको झन्डै 60% फोहोर कुहिने छ र अरू नकुहिने फोहोर छ र कति फोहोर रिसाइकलेबल छ, कति फोहोर फाल्नै पर्ने छ। र जो 60% हाराहारी फोहोर छ त्यो फोहोर चाहिँ हामीसँग सबभन्दा खतरा फोहोर छ। त्यसबाट हामीले निकाल्न त बिजुली निकाल्ने भन्छौँ, तर त्यसको लागि शोधनगारको व्यवस्था छैन।
बिरुवाहरूले वरिपरिको तापक्रम घटाउनेछन् र आर्द्रता बढाउनेछन्, जसले स्थानीय वातावरणमा सुधार ल्याउनेछ। यसले जलवायु परिवर्तनका कारण बढ्दो तापक्रमको प्रभाव कम गर्न सहयोग पुर्याउनेछ। वृक्षारोपण पछिको मुख्य चुनौती बिरुवाहरूको उचित संरक्षण हो। आयोजकहरूले नियमित पानी, मल लगायत अन्य व्यवस्था मिलाउने बताएका छन्। यसका साथै महालक्ष्मी नगरपालिकाले बिरुवाहरूको संरक्षकको भूमिका निर्वाह गर्नेछ। स्थानीयवासीहरूलाई यी वृक्षहरूलाई आफ्नो सम्पत्ति ठान्न र तिनीहरूको संरक्षणमा लाग्न प्रेरणा दिइएको छ।
ग्वार्कोदेखि ढुङ्गेनसम्म अहिले करिब करिब जम्मै ठाउँमा यो वृक्षारोपण भइसकेको अवस्था छ। बाटोको दायाँ बायाँ किनारामा 4 नम्बर वडामा अलिकति बाँकी छ, त्यसलाई पनि अब छिट्टै नै परिपूर्ति गर्ने हाम्रो मेयर साहब र मेयर म्यामको लक्ष्य पनि छ। त्यो वडा चाहिँ हाम्रो को पनि कार्यक्रम अब भएको हुनाले त्यो पनि छिट्टै हुन्छ भन्ने पनि हामीले अब तपाईँहरू समक्ष यो कुरा राख्न चाहन्छु। यो वातावरणको मात्र अब जस्तो कि अब सिटिजनसिपले सुरु गर्नुभन्दा अगाडि म जनस्वास्थ्यमा कार्यरत हुनाले नेप्से ब्याङ्कमा एउटा अब हाम्रो साथी मित्र घिमिरेजी पनि हुनुहुन्छ। मित्र घिमिरेले पनि उहाँ 8 नम्बर वडामा कसरी सरसफाइ विषयमा अब कार्यक्रम गर्ने भन्ने कुरामा हामीले छलफल गरेर सुरुवात गरेका थियौँ। अनि पछि हाम्रो सृजनशील आउनुभयो र सृजनशीलले गर्दाखेरि हाम्रो चाहिँ वातावरण चाहिँ एकदम सफा भइरहेको छ। तैपनि हामीले पनि के बुझेका छैनौँ भने अब सडेर गलेर जाने, अब प्लास्टिक जाने, त्यस्तो अब हामीले छुट्याएर दिन सकिरहेका छैन। त्यस कारणले गर्दाखेरि हामीले ओखर पोखरा बन्चरे लाराले कति सहेर बसिरहेको होला।
आयोजकहरूले यस्ता वृक्षारोपण कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छन्। वर्षाको सुरुवातसँगै यो कार्यक्रम गरिएकोले बिरुवाहरूको बाँच्ने दर उच्च हुने अपेक्षा गरिएको छ। स्थानीय निकायहरूले पनि यस्ता पहलहरूलाई निरन्तरता दिने र व्यापक बनाउने वचन दिएका छन्।
हामीले यो वृक्षारोपणलाई पनि ग्वार्कोदेखि ढुङ्गेनसम्म जम्मा 13 किलोमिटरमा जम्मा जम्मी हाम्रो 1 किलोमिटर मात्र वृक्षारोपण गर्न बाँकी छ। 12 किलोमिटर हाम्रो वृक्षारोपण भइसकेको अवस्था छ। र म यो आजको उपस्थितिमा फोहोर मैला व्यवस्थापन सङ्घमा नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई महालक्ष्मी नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र सृजनशील प्रणालीका अध्यक्षसँग सहकार्य गरेर नवनिर्वाचित सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई नगरपालिकाले स्वागत गर्ने कार्यक्रम पनि तय गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र एउटा कुरा, हामीले यो जुन ठाउँमा हामीले वृक्षारोपण गरिरहेका छौँ, म आग्रह गर्न चाहन्छु, रोप्ने मात्र ठुलो कुरो होइन, यसलाई संरक्षण गर्ने ठुलो कुरो। यसलाई संरक्षण गर्ने क्रममा मैले धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँ हामीले रोपेको बिरुवामा यदि हामीले साँच्चीकै हुर्काउने हो भने मर्निङ वाक आउने बेलामा एक बोतल पानी बोकेर आएर त्यसमा 2-4 दिनमा एक बोतल पानी राख्ने काम गरिदिनु भयो भने सहज हुन्छ र तपाईँ हामीलाई गौरव लाग्छ, मैले रोपेको बिरुवा हो यो, मैले नै हुर्काएको बिरुवा हो भन्ने एउटा गौरव गर्का साथ छाती फुलाएर भन्न सक्ने अवस्था भएको हुनाले म यहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने आज तपाईँ हामीले रोप्ने बिरुवामा हामी आफैले हुर्काउने व्यवस्थापन गर्न पनि म नगरपालिकाको तर्फबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु। जुन सृजनशील प्रणाली लगायत अन्य तिनवटा संस्थाले नगरपालिका महालक्ष्मी नगरपालिकालाई जुन ढङ्गले सहयोग र साथ गरिराख्नु भएको छ, म नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रह्यो अहिले मैले विषयवस्तुतिर अलिकति केन्द्रित गएँ, ढिला पनि भइसकेको छ। किरण दाईले उठाउनु भएको कुरामा मैले अलिकति ध्यान आकर्षित के गरेँ भने ग्वार्कोको पुल बनाउने कुरामा हामी 79 सालमै निर्वाचित हुन साथै हामीले दोहोरो पुल बनाउन खोजेका थियौँ। नेपालमा तिनवटा सरकार छ, केन्द्रीय छ, प्रदेश छ र हामी स्थानीय सरकार छ। त्यो हाम्रो स्थानीय सरकारभित्र नपर्ने भएको हुनाले हामीले त्यो चाहेर पनि गर्न सकेनौँ। महानगरपालिकाका प्रमुख हामी बसेर बैठक बस्यौँ, ग्वार्कोको एउटा पुल बनाउने कुरामा हामी अगाडि गयौँ, तर सफल हुन सकेनौँ। म एउटा जानकारी गराउन चाहन्छु, तपाईँ हामीले यो बाटो विस्तार गर्ने क्रममा हाम्रो सिद्धिपुर पार्टी प्यालेस जाने ठाउँमा एउटा ठुलो खाल्डो थियो। त्यो खाल्डो पुर्नका लागि महालक्ष्मी नगरपालिकालाई 1 वर्ष लाग्यो, प्रोसेसमा जाँदा जाँदा नै 1 वर्ष लाग्यो। अहिले हामी यहाँ उपस्थित भएर कार्यक्रम सञ्चालन गरेको ओह्रालो, यो सानो ओह्रालो जो एउटा बनाउनलाई 3 महिना लाग्यो। सरकारको संरचना बनाउनलाई, एकले अर्कालाई गुहार्नलाई, नेपाल सरकारबाट नेपाल सरकारमा काम गर्नलाई पनि त्यति सजिलो छैन।
स्वच्छ सफा समृद्ध सुन्दर महालक्ष्मी नगर भन्ने जुन नाराका साथै यो सिङ्गो नगरपालिकालाई स्वच्छ बनाउन र सफा बनाउनको निम्ति हामी प्रत्येकको जिम्मेवारी हुन्छ र जसमा हामी जनप्रतिनिधिले गर्नुपर्ने साथ सहयोग र यहाँहरूको साथ सहयोग भएपछि मात्र यो सुन्दर र स्वच्छ महालक्ष्मी नगर बनाउन हामी सफल हुन्छौँ। अहिले जुन यो सृजनशील प्रणालीको आयोजनामा महालक्ष्मी नगरपालिकाको समन्वयमा हामीले वृक्षारोपण कार्यक्रम भइरहेको छ। वडा नम्बर 1 देखि सुरु गरेर वडा नम्बर 9 सम्म हामीले वृक्षारोपण कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। एउटा रुख मात्र होइन, पर व्यक्तिलाई चाहिँ 8वटा रुख चाहिन्छ अक्सिजन लिएर हामी स्वच्छ रहनको निम्ति। त्यसको निम्ति महत्त्वपूर्ण अहिले हाम्रो हरियाली लगभग महालक्ष्मी नगरपालिका एउटा सानो नगरपालिका, यहाँको जनसङ्ख्याको आधारमा अब हामीले हरियाली देख्नै नसक्ने हो कि भन्ने जस्तो पनि लागिसक्यो। जहाँ जाँदाखेरि पनि रङ्गी बिरङ्गी घरले परिपूर्ण भइसकेको यो नगरपालिकामा हामीले स्वच्छ रहनको निम्ति र वातावरण मैत्री बनाउनको निम्ति यसरी वृक्षारोपण कार्यक्रमहरूलाई निरन्तरता दिइरहेका छौँ भने हामीले यो वृक्षारोपणलाई रोपेर मात्र हामी सफल हुँदैन, यसलाई बचाउनु पनि पर्छ। यसलाई चाहिँ बचाउनको निम्ति हामी सबैले चाहिँ जिम्मेवारी पनि लिनुपर्छ।
यसले स्वच्छ, सफा, समृद्ध, सुन्दर महालक्ष्मी नगरको सपनालाई साकार पार्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। स्थानीयवासीहरूको उत्साह र संस्थाहरूको प्रतिबद्धताले यो कार्यक्रमलाई सफल बनाएको छ। आगामी दिनहरूमा यी साना बिरुवाहरूले कसरी विशाल वृक्ष बनेर समुदायलाई हरियाली र स्वच्छ वातावरण प्रदान गर्छन्, त्यो हेर्न बाँकी नै छ।